हेलो गाइज सबैजनालाई, आज चाहिँ म खोलातिर जाँदैछु होइन। अनि आज बाख्राहरूलाई लगेर गइरहेको छु। मेरो त सधैँ काम चाहिँ बाख्रा हेर्नु मात्रै भयो होइन। अनि अहिले चाहिँ भर्खर सुतेर उठेको जस्तै एकछिन ढल्किरहेको थिएँ, ढल्किँदा ढल्किँदा निन्द्रा लाग्नु लाग्नु खोजिरहेको थियो। त्यतिकै फिल्म हेर्दै बसेको, धन्न 3 पो बज्न आँटेछ। अनि बाख्राहरू चाहिँ यता छन्। अब यिनीहरू सब लगेर तल खोला तलतिर पठाउने बेला हुन्छ, नत्र फेरि कम्ता छिटो घर आइपुग्दैन यिनीहरू। सब एउटै बिना लगेर जानुपर्छ, नत्र त यिनीहरूले घरमा आउँछ, मकै खान्छ, फेरि गाली खाने मै हो यिनीहरूलाई। त्यही भएर अलिक टाढै पुऱ्याउनुपर्छ, अनि मात्र घरमा गएर आनन्दले बस्नु पाइन्छ, नत्र त। अब जङ्गल पनि यतिखेर चाहिँ जङ्गलहरू अलिक बढ्दै गएको छ क्या, त्यही भएर जङ्गलहरू बढी छ, गोठालो गर्नु चाहिँ सजिलो हुन्छ। तर बाख्राहरू पनि कहाँ चर्छन् त, यस्तो बाली जहाँ छ त्यहाँ आउँछन्, खान्छन्, जान्छन्, यिनीहरूको काम नै त्यति भइसक्यो अब त। यी जङ्गल हुन्थ्यो यस्तो हरियो घाँसहरू छ यहाँ हुँदी, केही चर्ने होइन, अलिअलि चर्छन्, यस्तो खेदाउने बेला चाहिँ चर्छ, भरे घर आउने बेला त एक सुक्को नचरिकन आउँछन् जस्तो लाग्छ म यिनीहरू। अहिले चाहिँ यहाँ हुँदी चाहिँ खेदाउने बेला चाहिँ पुरा चर्छ नै, फेरि खतरा कति कति 5-6 भारी घाँस खाने जत्तिकै चर्न खोज्छन्। घर आउने बेला त सरासरी के खाने होइन, के उ गर्ने होइन। ए, घर आउने बेला त चर्नुको त एउटा नामो निशानसम्म हुँदैन यिनीहरूको। त्यही भएर यिनीहरूलाई चाहिँ अलिक टाढै खेदाउनुपर्छ, खोला पारी तर्नुपर्छ। फेरि खोला पारी तार्दा पनि फेरि पानी पर्छ, पानी पर्छ र खोला तर्नु सक्दैन, त्यसकै डर हुन्छ। फेरि यतिखेर यो वैशाख जेठको महिना, तर कस्तो यतिखेर पानी पर्छ असारसम्म जस्तो, अहिलेको अहिले थाहा नै हुँदैन कतिखेर पानी पर्छ। खालि जुत्छन् मात्रै बाख्राहरू पनि, सब बोकै बोका भएर होला, फेरि बोका पनि 4-5वटा छ होइन, त्यही भएर यिनीहरू बढी जुत्नु खोज्छन्। फेरि मौसम पनि पानी पर्ने त्यस्तै जत्तिकै छ। यिनीहरूलाई चाहिँ अब मैले खोलै छेउमा ल्याइसकेँ, खोला चाहिँ यता हो। यहाँसम्म ल्याएर राख्यो भने पनि यिनीहरू त भरे कति छिटो मान्छेभन्दा छिटो घरिघरि त मान्छेभन्दा छिटो घर आइरहेको हुन्छ। अब घरिघरि एकछिन गएर खोलामा पौडी सौडी खेल्नुपर्छ, अनि यता निस्किँदाखेरि त बाख्राहरू एउटै हुँदैन। घाँस त यति राम्रो छ नि यहाँ हुँदी, खाने होइन। केटाकेटीहरू नि आज यता आइरहेको जस्तो छन्, केटाकेटीहरूले नि गाई ल्यायो भने होला। फेरि पानी पो पर्न थाल्यो त भन्दा नभन्दै। कतै ऊ चाहिँ परै लगिन्छ जस्तो छ। अब म चाहिँ यहीँसम्म ल्याएर छोडिदिन्छु यिनीहरूलाई। पानी पर्न आँट्यो, पारी गएन भने त फेरि आउँदैनन्। पानी पर्दैछ, पानी चाहिँ अब छिटो छिटो कुद्दै कुद्दै घर पुग्नुपर्छ, नत्र त यस्तो पाराले हुँदैन। यतिखेर यो कान चाहिँ लास्टै दुख्न थालिरहेको छ, के भयो? सिस्नो चाहिँ यहाँ छ। ए दामी तिहुन पकाएर खाँदा चाहिँ दामी हुन्छ है। बाटो नि अब यो भत्किन थालेछ, अब त झन् गाडी गाडी नि कुद्दैन बर्खाको बेला त। पानी नि के अहिलेको अहिले पर्नु खोज्छ, अहिले पर्छ, फेरि एकछिनमा रोकिन्छ, फेरि अहिले पर्छ, एकछिनमा रोकिन्छ।
पानी परेर हैरान भइरहेछ। तर जे होस् पानी परेपछि हरियाली चाहिँ ओभर बढ्छ। अहिले चाहिँ हरियो चाहिँ बढी छ। अनि यो ऐसेलु चाहिँ कति छिटो सकिँदो रहेछ। यहाँनिर छ ऐसेलु, ऐसेलु एउटा रहेछ भन्दाखेरि यहाँनिर हिजो अस्तिसम्म कति धेरै थियो। यहाँ हाम्रोतिर अलिक कम पाइन्छ र होला, चराहरूले सबै खान्छन्, त्यही भएर अलिक छिटो सकिन्छ। माथि डाँडातिर चाहिँ ऐसेलुको मात्र छ क्या जङ्गल। पहिला हामी स्कुलतिर गएर आउँदाखेरि चाहिँ त्योहरू बढी खान्थ्यौँ। एउटा त्यो हुन्छ नि डिउको बोतल, त्यो सानो हो, त्योमा भरेर हल्लाएर हल्लाएर खान्थ्यौँ। स्कुल गएर आउँदा त जे पनि मिठो लाग्ने। आमाम, पानी नि परिरहेछ तर गर्मी पनि भइरहेछ लास्टै। गर्मी त यतिखेर फेरि पानी पनि डेली पर्न थालिरहेछ। पानी त के भएको। अब बाख्राहरू चाहिँ एकचोटि हेर्नुपर्ने बेला हुन्छ होइन, नत्र भरे घरमा मान्छेभन्दा छिटो आइपुग्ने। सायद तलै छन् होला बाख्राहरू अहिले चाहिँ। आज त गएर हल्का नुहाउनु नि पर्छ होला पानीले गर्दाखेरि। पानी चाहिँ हल्का पर्दैछ, एउटा दुइटा पर्नु कि नपर्नु हुँदै घर पुगेर पर्दा त राम्रो हुने, बाटोमा त लास्टै फेरि कपडा भिजेपछि कस्तो त्यो कपडाको पानीले जिउमा कस्तो चिसो बनाएको बनाएकै गर्छ। बरु घर पुग्नु आँट्दाखेरि पऱ्यो भने पनि ठिकै हुन्छ। यतिखेर चाहिँ दिन त सुत्ने दिन आएको, तर काम हुन्छ र हल्का गाह्रो, नत्र पानी परेपछि त सुत्नु पर्ने। अघि पानी पऱ्यो परेर रोकिरहेछ, अनि रोकेको बेला चाहिँ एकछिन पुऱ्याइदिउँ भनेको पसिनै आइसकेछ फेरि। हात पनि आज तरकारी पकाएको आमामा सब के भएछ, हात सबै कालो त्यो। बाटो हिँड्ने मान्छे नि कोही देखिँदैन त्यतिखेर, देखिँदैन होइन, भेटिँदैन। नत्र पहिला पहिला त दुई तिनजना पाँच छजना त यस्तो बाटो हिँड्दाखेरि भेटिराखिन्थ्यो, अहिले त छैन। कमसेकम नाम त सोध्थ्यो कसको छोरा भन्थ्यो, रमाइलो त हुन्थ्यो। तर यतिखेर सबै गाडीबाट बसबाट हिँड्न थालेर होला। तर नि एक दुईजना भेट्नु पर्ने, तर कहाँ जहिले तहिले हिँड्छन् होला त नि, साइड मिलाएर दिन मिलाएर हिँड्छन् होला, भेटिँदैन यतिखेर। यो रोड हिँड्नु पनि गाह्रो, यहाँ मेन भारी बोकेर हिँड्नु चाहिँ गाह्रो हुन्छ है, यस्तो देखिए पनि। बरु उकालोमा सजिलो हुन्छ होला, यस्तो अलिअलि उकालोमा त लास्टै गाह्रो हुन्छ भारी बोक्नु। तर हामी चाहिँ पारीबाट यता पारीबाट बिटाहरू, त्यो धानको बिटाहरू बोक्दाखेरि चाहिँ यता पारीबाट ल्याउँथ्यौँ, लास्टै गाह्रो। अलिक फेरि यता पारी घाम पनि आउँदैन, त्यही भएर हल्का मजाले सुक्दैन पनि। कुनै कुनै ठाउँ सुकेकोमा चाहिँ ठिकै हुन्छ, त्यो नसुकेको ठाउँमा चाहिँ यो चाहिँ मकै बारी हो। मकै चाहिँ योचोटि राम्रै छ, तर अब पारी उन्दी चाहिँ खुवाएको पनि छ होइन, पारी होइन, पारीभन्दा यता पल्लो बारीमा यता चाहिँ राम्रै छ अहिलेसम्म। मकै त हरियो भएर छ। फेरि आज यो भैँसीलाई घाँस पनि काटिदिएको छैन, अब घर पुगेर आएर काटिदिनु पऱ्यो। कराएको कराएकै छ, घाँस नै मजाले खाने चाहिँ हो कि होइन। घाँस त यहाँ छ त, अनि किन नखाएको? पानी चाहिँ दिनुपर्ने होला। आँपको बोट नि यहाँ यत्रो छ, तर योचोटि आँप नै फलेन, फलेन होइन, फुलेन। नत्र यहाँ आँप फुल्दाखेरि, आँप फल्दाखेरि कति धेरै अनि ठुलो लामो पनि फल्छ क्या, एउटाले धन्न अघाउने जस्तै। तर योचोटि चाहिँ एउटै फलेको छैन। हाम्रो बाजे आउनुभएछ। उता बाख्रा छोडेर कहाँ जानुभयो बाजे? दोहोरे गर्नु घाँस? ए, बाजे चाहिँ दोहोरे गर्नु गइसक्नु भएछ। म चाहिँ घरमा आइसकेँ। अब म पनि जान्छु, फोन लाँदिनँ, अब पानीले भिज्छ फेरि।